कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय मुकेश भण्डारी र कार्यक्रममा उपस्थित यसै खत्याड गाउँपालिकाका अध्यक्ष समेत र हाम्रो क्षेत्रको चाहिँ डिआइजी साहब पनि आउनुभएको छ यो कार्यक्रममा उपस्थित हाम्रो नेकपाका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरूलाई क्रान्तिकारी अभिवादन। र मलाई अहिले हेलिकप्टरमा आइरहँदा र खत्याड भेगमा जुन यो घटना घटिराखेको छ तपाईँ चाहिँ यो नितान्त एकदमै निन्दनीय र यो ठुलो षड्यन्त्रपूर्वक तरिकाले तपाईँ चाहिँ एउटा वडा अध्यक्षको घर र सरकारी कार्यालय भएको पनि घर तपाईँ यहाँ हामीले बुझिराखेका छौँ कि तपाईँ चाहिँ यो जुन खाले जुन घटना घटिराखेको छ यो घटनाको निमित्त कर्णाली प्रदेश सरकारको चाहिँ गृहमन्त्री नै यहाँ उपस्थित हुनुहुन्छ। हामीले भनेका छौँ यो अपराधीलाई कहीँ कतै पनि छोडिने छैन। तपाईँ चाहिँ यो म पहिलो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो कुरा यो आज हामीले चाहिँ नयाँ एउटा शासन व्यवस्थाको अभ्यास गरिरहँदा जनतामा चाहिँ कम्युनिस्ट सरकारको चाहिँ आमूल रूपमा चाहिँ जनतालाई चाहिँ हामीले चाहिँ गर्न खोजेको काम चाहिँ सेवा प्रवाह गरिरहँदा चाहिँ हाम्रा विरोधी तत्त्वहरूले आज गाउँ बस्तीहरूमा कम्युनिस्ट सरकारले चाहिँ जनमुखी चाहिँ कैयौँ कार्यक्रम ल्याएको कारणले गर्दा चाहिँ भ्रमित पार्नको निमित्त के अराजक तत्त्वहरू र केही तपाईँ सत्ता बाहिरका चाहिँ विरोधी तत्त्वहरूले चाहिँ यो जनताको चाहिँ मनोविज्ञानलाई गिराउनको निमित्त ठुलो षड्यन्त्र गरिएको छ। हामीले बुझिराखेका छौँ नजिकैबाट यसको विश्लेषण हुन्छ, यसको अनुसन्धान हुन्छ र यो घटना घटाउने जोसुकै अपराधीलाई पनि हामीले छोड्नेवाला छैन। तपाईँले हामीले देख्यौँ खत्याड भेग नेकपाको सबैभन्दा चाहिँ बढी चाहिँ जनमत भएको क्षेत्र र त्यसभित्र पनि तपाईँ चाहिँ सबैभन्दा बढी चाहिँ युवा जेनेरेसनले चाहिँ आस्था गरिरहेको क्षेत्र र आज यस्ता खाले आज लालबहादुर मल्ल हाम्रो पार्टीको चाहिँ वडा अध्यक्ष निर्वाचित भोलिको क्षेत्रको एउटा सम्भावित लिडर।
हेलो, पुगिसकेँ।
त्यसो भएकोले पनि म अन्त्यमा के कुरा चाहन्छु भने हाम्रो प्रदेशको गृहमन्त्री नै आउनुभएको छ, हाम्रो पार्टीको अध्यक्षसहित यो क्षेत्रको माननीय हाम्रो चाहिँ गाउँपालिका अध्यक्षसहित हामी यहाँ उपस्थित भएका छौँ र यसको अनुसन्धानको निम्ति तपाईँहरू लाग्नुपर्छ र मैले यो कुरा कमिटमेन्ट गर्न चाहन्छु। यो कुरा हामीले संसदमा पनि राख्छौँ, यो कुरा हामी मिडियामा पनि ल्याउँछौँ, यो कुरालाई तपाईँ राष्ट्रिय मुद्दाको रूपमा हामी लान्छौँ अगाडि।
किन? अँ,
त्यसो भएकोले चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यसको हदैसम्मको कारबाहीको निमित्त यहाँ सिडिओ साहब हुनुहुन्छ किन, यहाँको चाहिँ प्रहरी प्रमुख छ कि छैन, हामीले भन्छौँ तपाईँ यसको अनुसन्धान इन्भेस्टिगेसन गर्नुको निमित्त चाहिँ हदैसम्म चाहिँ यसको एक्सन अगाडि जान्छ र हामीले भनेका छौँ तपाईँ चाहिँ अनुसन्धानको आधारमा यो केसलाई चाहिँ गौरव ढङ्गले हामी अगाडि बढाउँछौँ र त्यसका निमित्त चाहिँ तपाईँहरू कुनै पनि मान्छे चाहिँ हतोत्साहित हुनुपर्ने कुनै कारण छैन।
के हुन्छ खै, किन आउँछ होला। बा आयो भने बात होला।
अपराधीलाई चाहिँ हामी हदैसम्म चाहिँ कारबाही गर्नुको निम्ति हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद दिन चाहन्छु। अभिवादन।
धन्यवाद।